सो गाइज, मेरो टिकटक मोनिटाइजेसन भइसकेपछि चाहिँ मेरो पहिलो दिनको अर्निङ चाहिँ आइसकेको छ। योभन्दा अगाडि मैले तपाईहरुलाई भनेको नै थिएँ, मेरो पहिलो दिनको अर्निङ कति हुन्छ तपाईहरुलाई म सो गर्छु भनेर। मैले टिकटक मोनिटाइजेसन भएको चाहिँ भिडियो लगाएको थिएँ योभन्दा अगाडि र मेरो अर्निङ पनि स्टार्ट भइसकेको छ। त्यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई अर्निङ देखाएको थिइनँ किनभने अर्निङ सुरु भएको थिएन। र मेरो पहिलो दिनको अर्निङ कति आयो तपाईहरुलाई म आज सो गर्न गइरहेको छु। र तपाईहरु पनि आफ्नो टिकटक एकाउन्टलाई मोनिटाइज गरेर पैसा कमाउन चाहनुहुन्छ भने चाहिँ टिकटक एकाउन्ट कसरी मोनिटाइज गर्ने, टिकटकबाट पैसा कमाउने माध्यमहरू के के छ, मैले अलरेडी भिडियो बनाएको छु, 3-4 वटा भिडियो बनाएको छु। टिकटकमा पैसा कमाउने माध्यमहरू धेरै छ, जस्तै क्रिएटर रिवार्ड प्रोग्राम भनेको चाहिँ जुन अहिले मेरो मोनिटाइज भएको हो, त्योभन्दा अगाडि चाहिँ मैले भिडियो स्पोन्सरहरूबाट पैसा कसरी कमाउने त्यहाँदेखि लिएर अरू टन्नै टिकटकबाट पैसा कमाउने तरिकाको भिडियोहरू बनाएको छु। त्यो भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ र तपाईँले पनि टिकटकदेखि एकदमै राम्रो पैसा कमाउन सक्नुहुन्छ। अहिलेको समयमा चाहिँ social platform, online earning, Facebook, TikTok, युट्युबहरू चाहिँ अहिलेको समयमा एकदमै राम्रो प्लेटफर्म भएको छ। तपाईँले पनि यी प्लेटफर्महरूमा काम गरेर राम्रो पैसा कमाउन सक्नुहुन्छ। र साथीहरू, टिकटकमा कति कमाइ हुँदो रहेछ त, कति भ्युजको कति कमाइ हुँदो रहेछ त, कसरी क्यालकुलेट गर्छ टिकटकले, आजको भिडियोमा म तपाईँहरूलाई यो सम्पूर्ण कुरा पनि बताउने नै छु। र साथीहरू, तपाईँहरूलाई म मेरो मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु। तपाईँले साइडमा मेरो मोबाइल स्क्रिन देख्न सक्नुहुन्छ। मैले यहाँनिर टिकटक ओपन गर्छु। सो मैले यहाँनिर टिकटक ओपन गरिसकेँ। त्यसपछि म यो प्रोफाइल आइकनमा क्लिक गर्छु। प्रोफाइल आइकनमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो प्रोफाइल। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ टिकटक स्टुडियो भनेर है त, यसमा हामी क्लिक गर्नुपर्ने हुन्छ। सो यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको सम्पूर्ण एनालाइटिक्सहरू देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ 7 दिनमा जम्माजम्मी 7,92,000 चाहिँ भ्युज गएको छ भने 2612 चाहिँ के भएको छ, फलोवर आएको छ र 39,000 चाहिँ लाइक आएको छ। अनि मेरो यो लास्ट भिडियोमा चाहिँ 3200 भ्युज गएको छ भने 220 लाइक आएको छ। यहाँबाट हामीले सम्पूर्ण एनालाइटिक्स हेर्न सकिन्छ। अनि यहाँनिर तपाईँले चाहिँ देख्न सक्नुहुन्छ मोनिटाइजेसन अप्सन छ। यो मोनिटाइजेसन अप्सनमा चाहिँ मैले भर्खरै मोनिटाइज गरेको भनेको चाहिँ यो क्रिएटर रिवार्ड प्रोग्राम अन्तर्गत हो। अनि यहाँनिर तपाईँलाई म यो क्रिएटर रिवार्ड प्रोग्राममा क्लिक गरेर देखाउँछु। सो मैले यहाँनिर क्रिएटर रिवार्ड प्रोग्राममा क्लिक गर्ने बित्तिकै तपाईँले देख्नुभयो यहाँनिर एस्टिमेटेड रिवार्ड भनेर $20 देखाएको छ। यो चाहिँ मेरो जम्माजम्मी एक दिनको कमाइ चाहिँ होइन साथीहरू, यो चाहिँ मेरो जम्माजम्मी 3 दिनको कमाइ हो है त साथीहरू। र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ जम्माजम्मी क्वालिफाइड भ्युज चाहिँ मेरो कति रहेको छ भन्दाखेरि 95,400 चाहिँ क्वालिफाइड भ्युज रहेको छ र 0.21को आरपिएममा चाहिँ आएको छ साथीहरू। र यो चाहिँ युट्युबको तुलनामा अलिकति थोरै हो। युट्युबले चाहिँ मेरो भिडियोमा प्राय लगभग 50 भन्दा माथिकै आरपिएममा पैसा दिइराखेको हुन्छ। र यहाँनिर अर्को कुरा के छ भने क्वालिफाइड भ्युजको मात्रै पैसा आउँछ साथीहरू। टिकटकमा चाहिँ साथीहरू तपाईँको 5 लाख 6 लाख भ्युज गएको छ भने तपाईँको क्वालिफाइड भ्युज चाहिँ लगभग 1 लाख 1.5 लाख मात्रै हुने गर्छ। जस्तै म तपाईँहरूलाई यहाँ तल देखाउँछु, मेरो एउटा भिडियोमा यहाँ देख्न सक्नुहुन्छ $14.48 आएको छ 0.27को आरपिएममा। त्यस्तै यो भिडियोमा 52.6 के क्वालिफाइड भ्युज आएको छ भने अब यो भिडियो टोटल भ्युज चाहिँ कति छ भन्दाखेरि लगभग 7 लाख जति पुगिसकेको छ। यो भिडियोमा टोटल भिडियो भ्युज चाहिँ 7 लाख पुगिसकेको छ, तर यहाँ क्वालिफाइड भ्यू चाहिँ 52,600 मात्र देखाएको छ। हुन त यो एक दुई दिनको अपडेट हुन बाँकी नै छ होइन। सो क्वालिफाइड भ्युजको आधारमा कतिको आरपिएममा लगभग 20 देखि 25 सम्मको आरपिएममा चाहिँ दिँदो रहेछ यसले पैसा होइन। यहाँ देख्न सक्नुहुन्छ 0.21को आरपिएममा चाहिँ दिएको छ। सो 95,400 भ्युजमा चाहिँ 0.21को आरपिएमले चाहिँ मेरो $20.46 चाहिँ आएको छ। सो सबैभन्दा पहिलो दिन चाहिँ मेरो $2.84 आएको थियो। त्यसपछि सेकेन्ड डे चाहिँ लगभग मेरो 7.50 कति डलर आएको थियो। अनि थर्ड डे, आज यो भिडियो रेकर्ड गर्दै गर्दा चाहिँ थर्ड डे हो, आजको दिनमा चाहिँ दिनको $10 आएको छ। सो भोलिको दिनमा कति आउँछ थाहा छैन होइन। तपाईँले पनि भिडियो बनाउनुहुन्छ, तपाईँको भिडियोमा भ्युज एकदमै राम्रो जान्छ, फलोवर एकदमै राम्रो छ भने चाहिँ तपाईँले पनि राम्रै कमाउन सक्नुहुन्छ। तर तपाईँको टिकटकमा भ्युज जाँदैन होइन, फलोवर राम्रो छैन भने चाहिँ तपाईँले पहिला फलोवर्स बढाउनुहोस्, भ्युज राम्रो बढाउनुहोस्। भ्युज बढाउनुको लागि अलिकति कन्टेन्ट राम्रो बनाउनुहोस्। सो भ्युज आफै बढ्छ, भ्युज बढेपछि तपाईँको फलोवर्स पनि आफै बढ्छ। सो त्यसपछि चाहिँ के गर्न सक्नुहुन्छ, तपाईँले टिकटकमा यसरी पैसा कमाउन सक्नुहुन्छ। टिकटकमा पैसा कमाउने माध्यम धेरै छ साथीहरू है। क्रिएटर रिवार्ड प्रोग्राम भयो, यो लाइभ बस्नेहरूको लागि चाहिँ लाइभ बसेर नै सजिलो छ, लाइभ बसेर टन्नै पैसा कमाइराख्नु भएको छ पहिलादेखि नै। र जो लाइभ बस्न चाहनुहुन्न उनीहरूको लागि चाहिँ यो क्रिएटर रिवार्ड प्रोग्राम एकदमै सजिलो छ।
र यो क्रिएटर रिवार्ड प्रोग्राम चाहिँ कसरी खोलिन्छ, यसको लागि के के क्राइटेरिया छ, मैले अलरेडी भिडियो बनाएको छु। तपाईँले माथि आई बटनमा क्लिक गरेर भिडियो हेर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा पनि लिङ्क छ, त्यहाँनिर तपाईँले क्लिक गरेर त्यो भिडियो हेर्नुहोला। सो ओके साथीहरू, आजको भिडियोमा चाहिँ यति नै। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला। नेक्स्ट भिडियोमा हामी फेरि पनि यस्तै यस्तै नयाँ भिडियोको साथ भेट्नेछौँ। तबसम्मको लागि गुड बाई।